महिला सशक्तिकरण, वुमेन इम्पावरमेन्टमा काम जे जति संस्थाहरूले गरिरहेछ नि, वास्तवमा कपी पेस्ट मात्रै भइरहेछ। हामीले कोर प्रब्लम आइडेन्टिफाई गरेर अबको संसारमा हामी हिँड्नुपर्छ। गभर्मेन्टले के भन्यो भने 20 वर्ष मुनि चाहिँ बिहे गर्नु हुँदैन, अदरवाइज कानुन लाग्छ। यहाँनिर पनि एउटा क्वेसन मार्क लाग्यो कि यदि महिला पुरुष युवा युवती सक्षम छ भने मेडिकली उसले पनि त भन्यो 30 वर्षसम्म आरामले तपाईँ बच्चा जन्माउँदाखेरि तपाईँको हरेक जुन एक्टिभ हर्मोन छ त्यो त ट्रान्सफर हुन्छ। भनेपछि यहाँनिर अब समस्या भनेको यो यही चुरो समस्या जुन मैले भने नि कि बिहे सँगसँगै बच्चा जन्माउने एउटा कानुन चाहिँ सरकारले चाहिँ लगाओस्।
हामी नेपालमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर 20-22 वर्षदेखि सामाजिक अभियन्ताको रूपमा काम गर्दै आउनु भएको छ। त्यसमा पनि विशेष गरी मधेसमा काम गर्नुभएको तपाईँसँग विशेष अनुभव छ।
हजुर।
कुन कुन क्षेत्रमा काम गर्नुभएको तपाईँले?
अब क्षेत्र भन्नाले मैले त अब सुरुमा 2050 सालमा एसआइडिसी भन्ने एउटा एनजिओ चलाएको थिएँ, Society Improvement and Development Centre विराटनगरमा, जसको म चेयरपर्सन थिएँ।
हजुर
अनि त्यसपछि अब देशको अलिकति राजनीतिक मुभमेन्टहरूमा मैले चाहिँ जेट्रोफा सम्बन्धी, यो बायोडिजल सम्बन्धी चाहिँ काम गरेँ।
हजुर
अब जुन तपाईँको एउटा बिग्रिँदै गएको जुन जमिनहरू छ, अब ड्यु टु तपाईँको केमिकल फर्टिलाइजर र पेस्टिसाइडहरूको प्रयोगले गर्दा त्यसलाई सन्तुलन गर्नको लागि इन्डियाबाट केही पत्र पत्रिकामा पढेर 2 वर्ष जति अध्ययन गरेर मैले चाहिँ त्यसमा काम गरेँ, जुन कि मोटामोटी नेपालमै भन्नुपर्दा 20-22वटा जिल्लामा मैले काम गरेँ। यो वातावरण मन्त्रालयको वैकल्पिक ऊर्जासँग आबद्ध भएर त्यस सिलसिलामा मैले एउटा किताब पनि डेभलप गरेका थिएँ, नेपालमा बायोडिजल नामक खेती है।
हजुर।
यो 2064 सालमा त्यतिखेर एमालेको कृषि मन्त्री हुनुहुन्थ्यो छविलाल विश्वकर्माजी। अनि हामी युनिभर्सिटीमा त्रिपुरेश युनिभर्सिटीमा यो विमोचन गरायौँ अनि अगाडि हामीले काम गऱ्यौँ। अब यो खास गरेर भन्नुपर्दा जहाँ पानी जम्दैन, रुखा सुक्खा र केही नहुने बाली पनि हामी भन्यौँ। केही नहुने इन the sense जहाँ पानी पर्यो जम्दैन, सिँचाइको व्यवस्था छैन, त्यहाँ चाहिँ यो प्लान्टको खेती गर्न सकिन्छ र यसको बियाबाट चाहिँ बायोडिजल निकाल्न सकिन्छ।
कतिको सफल र वा असफल वा रह्यो तपाईँको लगभग?
सफल र असफल भनेको एउटा मेसेज चाहिँ पुग्यो।
किनभने यो बायोडिजल प्लान्ट्सको बारेमा मैले बुझेको जानेको कुरा के छ भने, एउटा उदाहरण दिन्छु तपाईँलाई। एकजना फिजिक्स पढाउँदै गरेको काठमाडौँको प्राध्यापकले को 4-5 बिघा जग्गा रहेछ त्यहाँ सिरास्थित कुनै ठाउँमा।
हजुर हजुर हजुर
उहाँलाई कसैले यो बायोडिजल प्लान्ट्सको बारेमा बताउनु भएछ अनि उहाँले सम्पूर्ण जग्गामा चाहिँ त्यही लगाइदिनु भएछ।
हजुर।
उत्पादन पनि नभएको होइन, भयो, तर किन्ने मान्छे कोही भएन अथवा बजार व्यवस्थापन भएन, त्यो राम्रोसँग त्यसको प्रयोग हुन पाएन।
अब हेर्नुहोस् के छ भने कुनै पनि नयाँ चिज जब रिसर्चबाट डेभलपमेन्टमा आउँछ नि, त्यसको बारेमा हामीले बेनिफिसियरी अथवा यसको फाइदा लिने को को हो र यसबाट कहाँ कहाँ फाइदा हुन्छ भन्ने समग्रमा कुरा गर्नुपर्छ, न कि कुनै वान वे अथवा एउटा पार्ट।
मैले एउटा उदाहरण मात्र दिएको,
हजुर, म तपाईँले जवाब दिँदैछु। अब सबभन्दा पहिला यो जाउँ कि मैले अघि भने कि बिग्रिँदै गएको जमिनलाई अब सन्तुलन कसरी गर्ने। मानवको लागि पहिला त भोजनै चाहियो, खानै चाहियो, होइन? अब खानाको सँगसँगै अब डाक्टरदेखि सबैले भन्छ अब हरियो सागपात खानु, त्यो पनि विषय हालेको, यो त सबैले जानकारी भइसक्यो, होइन? भनेपछि यो प्लान्ट जेट्रोफा, यसको बोटानिकल नाम हो। अब तराई भेगमा यसलाई बघन्डी भन्छ र नेपालीमा सजीवन भन्छ। यो बुकमा मैले 27वटा भाषामा बोल्ने नामहरू चाहिँ लेखिसकेको छु। भनेपछि यसले के गर्छ त भन्ने कुरामा हामी जाउँ। पहिला त यो इन्भाइरोमेन्टलाई कन्ट्रोल गर्छ है, यो किताबमा सारा चिज।
त्यसको प्रक्रिया बताइदिनुहोस् न तपाईँ सर्टकटमा।
अब जस्तो यो टोटल मेडिसिनल प्लान्ट हामीले भनिसक्यौँ है, यो medicinal plant in the sense अब सबभन्दा पहिला यसलाई अब भनौँ न यसबाट फाइदाहरूमा जाउँ, होइन? फाइदामा जाँदाखेरि किसानबाट खेती गराउँदाखेरि फाइदा कसरी लिने त? पहिलो त यो प्लान्टलाई कुनै जनावरले खाँदैन, इभेन गाईबस्तुले पनि खाँदैन, सेफ साइड भयो। अर्को कुरा के भने यो तपाईँको पतझड वनस्पति पनि हो। यो पुस माघतिर यसको सबै पात झर्छ र त्यतिखेर हाम्रो जुन गर्मी सुरु हुन्छ, हामीले तरकारीहरू, लहरे तरकारीहरू पनि त्यही बेला चाहिँ हामी वृक्षारोपण गर्छौँ अथवा त्यसलाई उत्पादनमा लिन्छौँ। भनेपछि यो एक्ज्याक्टली यो थाङ्ग्राको रूपमा तपाईँको काम गर्यो है। त्यसपछि यसको बियाबाट आउने जुन तेल हो त्यो बायोडिजल हो। तर यहाँनिर कुरा के भने
तर त्यो बायोडिजलबाट टु स्ट्रोक इन्जिन मात्रै चलाउन सकिन्छ भन्ने सुनेको मैले, त्यो सही हो कि गलत हो?
अब यसको यस्तो छ, अब विभिन्न किसिमको प्रोसेस हुन्छ। जस्तो ट्रान्सएस्टेरिफिकेसन गरिसकेपछि केही यसमा मिसाएर, जस्तो कि अब अमेरिकाले यसमा रिसर्च गर्दै जाँदा B20 को एउटा अवधारणा लियो कि 20% यो फोसिल फ्युल जुन अहिले तपाईँको भनौँ न माइनबाट आइरहेछ त्यसमा मिसाएर गयो भने फोर स्ट्रोक इन्जिनलाई पनि युज गर्न सकिन्छ। तर हामीले फेरि त्यहाँसम्म यसको ट्रेडिङमा गएनौँ। हामी के गर्यौँ भने जस्तो आज हजुरलाई एउटा कुरा भनौँ कि किसानलाई सिँचाइको त समस्या छँदैछ भनेपछि उहाँको भएको बाँझो जग्गा या आलीहरूमा लगाएर त्यसबाट उत्पादन भएको डिजल र जुन तपाईँको भनौँ न बिक्री भएको डिजलमा 25% मात्रै या 50% मात्रै यो डिजल मिसाएर यदि उहाँले सदुपयोग गर्यो, पम्पिङ सेट चलायो भने त इरिगेसन त भयो हैन।
सिँचाइको काम हो।
पहिलो एउटा त्यो फाइदा भयो। अर्को कुरा के भने यसको जुन पात झर्छ यो कम्प्लिटली अघि भने मैले यो मेडिसिनल भ्यालु प्लान्ट हो। यसको जरा, यसको पात, यसको जुन अब पिना भनौँ न तेल निकालेपछि त्यो सबै काम लाग्ने, यसमा सबै लेखिसक्यो। साबुन बनाउन सकिन्छ, मच्छर धूप बनाउन सकिन्छ है। भनेपछि अब यसमा मैले काम 4 वर्ष जति गरेँ। काम गरिसकेपछि अब नेपालकै कुरा त हो होइन, अब एउटा ठुलो क्वेसन मार्क जस्तो अघि तपाईँले पनि भन्नुभयो किसानलाई फाइदा के भयो, देशलाई फाइदा के भयो होइन। अब यहाँनिर झगडा
धेरै मान्छे फ्रस्ट्रेट भएको छ यो खेती गरेर।
नै फ्रस्ट्रेट इन the sense हामीले त्यतिखेर भनिसक्यो कि अन्न उब्जाउ हुने जग्गामा यो लगाउँदै नलगाउने, नम्बर 1। दोस्रो कुरा हामीले पहिला राष्ट्रियलाई नै यसमा इन्भल्भ गर्न खोजे कि तपाईँको नहर या महेन्द्र राजमार्ग या रोडको छेउछाउ, तपाईँको हाई टेन्सनको मुनि, तपाईँको कम्युनिटी जुन फरेस्ट छ हैन, सामुदायिक वन, त्यहाँबाट स्टार्ट गरौँ यसलाई, न कि यसलाई कमर्सियलाइज, बुझ्नुभयो नि। अब यहाँनिर त के हुन्छ भने यो कसरी बिग्रिन्छ भन्नुहुन्छ भने एकै शब्दमा भन्नुपर्दाखेरि यसको लागि समथिङ केही बजेट छुट्याइन्छ। त्यो बजेट खानको लागि अघि हजुरले भने जस्तो अब 1 बिघा जग्गा छ भने लगाइदिने अनि फोटोसोटो खिचेर बजेट खाने, त त्यो त राष्ट्रिय नीति अन्तर्गत त त्यो परेन है। अब काम गर्दै जाँदाखेरि दुःखको कुरा भन्नुपर्दा वास्तवमा यो प्लान्ट भनेको अलिकति गर्मी भेगमा चाहिँ बढी फ्रुटिङ दिने हो, बढी फल दिने हो र चाहिने किसानलाई हो। मलाई लाग्छ सायद मधेसको लागि हामीले यसमा लेखिसकेका छौँ कि यो मधेसको लागि एउटा सोना बिया पनि हो, गोल्ड सिड पनि हो है। अब किन राष्ट्रले यसलाई काखा पाखा लगायो, अब यो त अब हाम्रो बसको कुरै होइन, यसरी यसमा काम गर्यो। त्यसपछि मैले अघि भनेको थिएँ 2050 सालमा मैले SIDC संस्था चलाएँ, समाज सुधार तथा विकास केन्द्र। त्यतिखेर वुमेन इम्पावरमेन्टमै बढी फोकस थियो INGOहरूको र मैले त्यो सम्बन्धी पनि काम गरेँ है। र काम गर्दै जाँदाखेरि र केही अनुभवहरू बटुल्दै जाँदाखेरि अहिलेको परिप्रेक्ष्यमा वुमेन इम्पावरमेन्टमा है अब कहाँनिर
त्यही छ एकछिन, त्यही म अब यो बायोडिजलको कुरा सिद्धिहाल्यो।
हजुर हजुर
महिला सशक्तिकरणको क्षेत्रमा पनि हजुरले काम गर्नुभएको छ, वुमेन इम्पावरमेन्ट, त्यो कामको बारेमा अलिकति बताउनुहोस्।
हजुर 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 हजुर। अब महिला सशक्तिकरण वुमेन इम्पावरमेन्टमा काम जे जति संस्थाहरूले गरिरहेछ नि वास्तवमा कपी पेस्ट मात्रै भइरहेछ। हुन त नेपालमा NGO सेक्टरमा काम गर्दाखेरि यो एउटा स्लोगन बनाइदिएछ, copy paste mind is a very good mind. तपाईँ एउटाको अब प्रपोजल कपी गर्नुहोस्, अब बजेट लिनुहोस्, चलाउनुहोस्। तर वास्तविक कुरा के हो महिला सशक्तिकरणमा भन्दाखेरि महिलाको समस्या कहाँबाट सुरु हुन्छ? अब समस्या त थुप्रै छ है। आज हामीले कहिलेकाहीँ भन्नुपर्दाखेरि यो प्रब्लम ट्री भन्छौँ, समस्याको रुख भन्छौँ कि त्यतातिर नगइकन हामीले कोर प्रब्लम आइडेन्टिफाई गरेर अबको संसारमा हामी हिँड्नुपर्छ। जस्तो कि नेपालीमा भन्छ चुरो समस्या, हिन्दीमा भन्छ जड समस्या, इङ्ग्लिसमा भन्छ कोर प्रब्लम। जबसम्म कोर प्रब्लम आइडेन्टिफाई हुँदैन, तपाईँ जतिसुकै समाधान दिनुहोस्, सही त्यसको निरूपण हुँदैन। त्यस सन्दर्भमा अब हामीले हाम्रो टिम पनि छ, साथीहरू छ त्यही ऱ्याङ्कको है। हामीले महिला सशक्तिकरणलाई लिएर जाँदाखेरि जस्तो गाउँ लेभलमा जाँदाखेरि हामी के देख्यौँ भने कि सबभन्दा समस्या भनेको एउटा कम उमेरमा बिहे गर्नु हो। त्यो सबैको नजरमा पनि आयो। इभेन मन्त्रालय।
मैले महिला सशक्तिकरणको कुरा गर्दै गर्दाखेरि एक दुईवटा कुरा अझै जोडिदिन चाहन्छु म यहाँनिर।
हजुर
बोक्सी प्रथामा महिला पीडित भएको छ, दहेजको कुरामा पनि महिला नै आउँछ, त्यसपछि यो शिक्षा दीक्षाको कुरामा पनि अझै पनि मधेस केन्द्रित जिल्लाहरू जहाँ तपाईँले काम गर्नुभएको छ त्यहाँ छोरीलाई चाहिँ पढाउने कुराहरूमा अलिकति अझै पनि समस्याहरू छ होइन?
हजुर हजुर।
ती सबै कुराहरूलाई समाहित गरेर स्पष्ट पारिदिनुहोस्।
अब हेर्नुहोस्, मैले बोक्सीको बारेमा मेरो अध्ययन छैन, म केही भन्न सक्दिनँ।
हजुर।
दहेज प्रथामा अलिअलि अध्ययन हो। यो दहेज प्रथा भनेको मैले भन्नुपर्दा एउटा सामर्थ्यको परिचय हो। दहेजलाई निर्मूल गर्नलाई जसको लागि हामी वकालत गर्छौँ त्यही व्यक्ति पहिला तयार हुनु पर्यो, मिन्स युवा युवती। उसको बाउआमाले या काका काकीले होइन, मामाले या साथीभाइले यसलाई रोक्ने होइन। त्यो त रोक्ने भनेको जस्तो हामी स्टेक होल्डर भन्छौँ नि, स्वयं जो महिला, स्वयं जो पुरुष अथवा भनौँ न युवा युवती, यो आफैले गर्ने हो। त्यतातिर नजाउँ है, अब सबै पनि कमै होला। अनि महिला यो सशक्तिकरणमा हामीले अहिले के देख्यौँ भने नि, अब जस्तो कि अब गभर्मेन्टले के भन्यो भने 20 वर्ष मुनि चाहिँ बिहे गर्नु हुँदैन, अदरवाइज कानुन लाग्छ। यहाँनिर पनि एउटा क्वेसन मार्क लाग्यो कि 20 वर्षकोमा यदि एउटा महिलाको एउटा बच्चाको पालन पोषण एउटा राम्रोसँग भएको छ र उसको हार्मोन डेभलपमेन्ट यदि राम्रो छ भने ऊ 16 वर्षमा जवान हुन्छ। Now what to do, के गर्ने? त हाम्रो भनाइ के हो भने ठिक छ, 20 वर्षको बिहेबारी सँगसँगै एउटा अर्को कानुन आओस्, त्यो के हो भने 25 वर्षभन्दा पहिला बच्चा नजन्माउने। एकछिनलाई कल्पना गर्नुहोस्, त्यो एज भनेको टाइगर एज पनि हामी भन्छौँ। एउटा युवा युवतीले त्यो एजमा यदि केही मानौ कि कहीँ मानौ अरू कहीँ नोकरी पनि गर्छ या काम गर्छ भने उसले अर्निङ बढी गर्न सक्छ। त मेरो विचारमा वुमेन इम्पावरमेन्टको जे जति कुराहरू छ सँगसँगै राष्ट्रिय लेभलमा यो कुराहरू पनि जोड्नु पर्यो। र सानो एउटा यतिखेर मैले आफ्नो एउटा जुन अध्ययन गरेको, अध्ययन इन the sense दिमागी अध्ययन है, जस्तो 12 महिनाको वर्ष हुन्छ, 9 महिनामा बालबच्चा जन्मिन्छ। अब यहाँनिर के देखियो भने बालबच्चा असार महिना पनि जन्मियो, श्रावण पनि जन्मियो, भदौ पनि जन्मियो। एकैछिन हामी गाउँमा जाउँ, एकछिन मानौँ होइन, एउटा गाउँमा आज पनि यस्ता गाउँहरू छ, चाहे पहाड होस् या तराई होस्, जहाँ खोलामा पुल छैन होइन, मानव अरू सुविधा छैन। त्यतिखेर असार श्रावण भदौमा यदि त्यो महिलाले बच्चा पायो भने हामी कल्पना गरौँ कि त्यो अवस्थामा एउटा मतलब सोच्नै नसक्ने स्थिति पैदा हुन्छ। त मेरो भनाइ के छ भने आजको डेटमा मेडिकल साइन्सहरू पनि यति अगाडि बढिरहेछ भने एकछिन हामी सोचौँ कि ल असार महिना हामी गर्भधारण गरौँ भनेपछि असार श्रावण भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन, फागुन महिना हेर्नुहोस्, जाडो पनि सिद्धिन लाग्यो, गर्मी आउन लाग्यो, वसन्त ऋतुको आगमन पनि छ। भनेपछि यतिखेर यदि एउटा महिलाले यदि एउटा बच्चा जन्माउँछ भने महिला र त्यो बच्चा दुइटै स्वस्थ हुन्छ। अनि मात्र गएर एउटा सभ्य नागरिक भन्नुहोस् या इन्जिनियर डाक्टर के भन्नुहुन्छ, उहाँको एउटा विकास हुन्छ। त यहाँनिर के छ भने यो सूक्ष्म कुराहरू जुन छ यो पनि हामीले भनौँ निकाय जुन जुन निकाय छ त्यो सँगसँगै लिएर जानु पर्यो।
तपाईँको भनाइलाई अझै अलिकति स्पष्ट पारौँ। तपाईँले भन्न खोज्नुभएको चाहिँ बच्चा जन्माउने चाहिँ क्राइटेरिया तोक्नु पर्यो, तर बिहे चाहिँ 20 वर्ष अगाडि गर्दा नि केही फरक पर्दैन, तपाईँले भन्न खोज्नुभएको त्यो हो।
बिहे 20 वर्ष होइन, मैले के भने भने 14 वर्षमा गरे पनि हुन्छ। त्यसको मैले के भन्न खोजेँ भने बच्चा जन्माउनु भएन। यदि मैले अघि भने नि, यदि उसको लालन पोषण राम्रो छ, खानपिन राम्रो छ, अथवा मेडिकली यदि उसको हर्मोन ग्रोथ जुन छ त्यो फास्ट भयो भने बच्चा त 14 वर्षमा जमान त देखिन्छ, होइन? अथवा यहाँ त केही जात जातको आफ्नो आफ्नो संस्कारी कुराहरू पनि हुन्छ, होइन? त्यसलाई पनि हामीले मध्यनजर गरेर बिहेलाई नरोक्ने, अथवा बिहे पनि एक हिसाबले ठिकै राखौँ मानौँ, होइन? त्यसमा पनि रिसर्चरहरूले काम गर्यो होला, ल ठिक छ 20 वर्ष मुनि चाहिँ बिहे नगर्ने। तर मेरो भनाइ के हो भने 25 वर्षभन्दा पहिला बच्चा नजन्माउने। यदि महिला पुरुष युवा युवती सक्षम छ भने मेडिकली उसले पनि त भन्यो 30 वर्षसम्म आरामले तपाईँ बच्चा जन्माउँदाखेरि तपाईँको हरेक जुन एक्टिभ हर्मोन छ त्यो त ट्रान्सफर हुन्छ। भनेपछि यहाँनिर अब समस्या भनेको यो यही चुरो समस्या जुन मैले भने नि कि बिहे सँगसँगै बच्चा जन्माउने एउटा कानुन चाहिँ सरकारले चाहिँ लगाओस्।
हजुरले मधेस केन्द्रित थुप्रै शीर्षकहरूमा काम गर्दै जाँदाखेरि अब एउटा अर्को प्रश्न गरौँ तपाईँलाई।
हजुर। हजुर।
वैदेशिक रोजगारको क्षेत्रमा मधेसको स्थिति कस्तो छ? मैले भनेको अब प्रायःजसो युवाहरू त अहिले एसएलसी पास गरेर होस् वा त्योभन्दा पहिल्यै सबैको माइन्डसेट चाहिँ विदेश जानुपर्छ, वैदेशिक रोजगारमा जानुपर्छ।
हजुर।
त्यो कारणले मधेस युवाविहीन भइराखेको अवस्था, पलायन बढी छ त्यहाँ। त्यसको बारेमा अलिकति बताउनुहोस् न, वैदेशिक रोजगारमा के छ?
अब हेर्नुहोस् के हुन्छ भने कुनै पनि देशको फेसिलिटी जब जहाँ पुग्दैन, जुन कम या जुन क्षेत्र, त्यहाँ हरेक चिजमा ऊ त्यहाँको जनता पीडित हुन्छ। अब वैदेशिक रोजगारको सम्बन्धमा यदि मलाई सोध्नुहुन्छ भने म के भन्छु भने त्यहाँ पनि हाम्रो मधेस पछाडि पर्यो। आज हेर्नुहोस् तपाईँ मधेसको बच्चा कहाँ जान्छ? मलेसिया, कतार, दुबई, खाडी मुलुक, पैसा पाउँछ 20,000, 25,000 या 40,000। तपाईँ पहाडे मूलको या सहरको बच्चा कहाँ जान्छ? America, Hong Kong, Korea, Japan. उनीहरूले पैसा मिनिमम कमाउँछ लाख माथि 10 लाखसम्म। त्यो किन भयो होला? प्रश्न त छ,
तपाईँले भन्न खोज्नुभएको पहाडे समुदाय र मधेस समुदायको बिचमा वैदेशिक रोजगारीमा जाने कुरामा पनि विभेद छ।
एकदमै विभेद छ। विभेदको कारण के छ त्यो पनि हामीले भन्यौँ, हामीले त्यो पनि ठाउँ ठाउँमा आवाज पनि उठायौँ कि सबभन्दा पहिला मधेसको जग्गाको मूल्याङ्कन छैन, त्यहाँको घरको मूल्याङ्कन छैन र ब्याङ्कहरूले इभन तपाईँको वैदेशिक रोजगारमा काम गर्ने मात्रै होइन, पढ्ने कुरा पनि यदि गर्नुभयो भने सहरको बच्चा या पहाडी मूलको बच्चाहरू जान्छ आज कहाँ? अमेरिका, अस्ट्रेलिया, जर्मन, जापान। उहाँहरू पढ्न जाने होइन, उद्देश्य के हो भने पैसै कमाउने हो। त कमाउनुहुन्छ फेरि त्यहाँनिर 5 लाख 10 लाख। अब एउटा मधेसको बच्चा जान सक्दैन, कारण उसको मूल्याङ्कन छैन, उसको इन्कम सोर्सको जुन भ्यालुएसनको एउटा प्यारामिटर छ त्यो ब्याङ्कले आजसम्म मान्न तयार छैन। भैँसी पालेको छ, अब तरकारी खेती गरेका छ होइन, अन्न फलाएको छ, तर त्यसलाई इन्कम सोर्समा लिँदैन। जबकि सहरमा देखावटी कागजमा पनि एउटा घर बनाएको छ भने मूल्याङ्कन 2 करोड गरिदिने, घर भाडा देखाइदिने, फर्जी कागजमा अब इन्कम सोर्स। एउटा तरकारी बेचेको तपाईँलाई म भने एउटा किराना पसल खोलेको व्यक्तिको महिनाको 1.5 लाख आम्दानी सो गर्छ र ब्याङ्कले मान्छ। भनेपछि मैले के भन्न खोजेँ भने अब देश सङ्घीयतामा गइसक्यो। सङ्घीयतामा गइसकेको हिसाबमा अब हरेक राज्यलाई एउटा समान र जुन राज्यमा जुन इन्फ्रास्ट्रक्चर छ अथवा रिसोर्सेस छ यो सबैलाई समान हिसाबले राज्यले एउटा कानुन सम्मत व्यवस्था गर्नु पर्यो। नभए अघिको कुरामा मैले भने नि 2 वर्ष अमेरिका जाँदाखेरि उसले 50 लाख कमाउँछ, अब 2 वर्ष मलेसिया गयो भने उसले 6 लाख कमाउँछ। भनेपछि विभेद त भयो नि। विभेद गरेको होइन, यो अटोमेटिक विभेद भयो। कारण त्यहाँको मूल्याङ्कन, त्यहाँको भ्यालु, त्यहाँको सिस्टम। कहिलेकाहीँ हामीले कुरा गर्दाखेरि अब हामी राजनीतिक कुरा त्यति गर्न रुचाउँदैनौँ है, र पनि गर्नुपर्ने हुन्छ कि हरेक एङ्गलबाट हामीले जब एनालाइसिस गर्छौँ नि, कहीँ न कहीँबाट त्यो मधेसलाई विभेद गरेकै ठहरिन्छ। त्यो पनि कस्तो विभेद भन्नुहुन्छ भने जुन विभेदबाट राज्यलाई केही घाटा चाहिँ छैन, राज्यलाई घाटा छैन नि। मानौ आजको बच्चा सबै अमेरिकै गए, अस्ट्रेलिया गए, जर्मनी गए, राम्रो कुरा हो नि, विदेशी डलर आउँछ नि त। यहाँनिरबाट मलेसिया पठाइन्छ, यहाँबाट दुबई कतार पठाइन्छ। अब अरू अरू कुरा जुन छ त्यो त आफ्नै ठाउँमा छ, मैले जोड्न खोजेको डाइरेक्ट इन्कमसँग। त्यसकारण राज्यले अब कमसेकम मधेसको भूमिको मूल्याङ्कन गरोस्, त्यसको आम्दानीको स्रोतहरू जुन छ त्यसको सही एउटा मूल्याङ्कन होस् र बैङ्कहरूलाई यी कुरामा एउटा अब कानुन लगाएर हुन्छ कि अथवा कसरी हुन्छ त्यो चाहिँ एउटा गर्नै पर्ने हो।
समग्रमा तपाईँले जुन कुराहरू उठाउनुभयो, मधेसको अधिकारको निम्ति त थुप्रै सङ्घर्षहरू भयो नि त विगत कालमा, थुप्रै पार्टीहरू खुले नि त, थुप्रै परिषदहरू छन्, डिफ्रेन्ट एनजिओ आइएनजिओ छ। जब यतिका चिजहरू छन् भने यो कुरामा एलर्टनेस पहिले किन हुन सकेन त?
हेर्नुहोस् के हुन्छ भने राज्य सञ्चालनमा जब वान म्यान कमान्ड भन्छ नि, त्यो भयो भने विकास हुँदैन। वास्तवमा हुनुपर्ने चेन अफ कमान्ड हो। हेर्नुहोस् है,
भइरहेछ वान म्यान कमान्ड,
वान म्यान कमान्ड यो सबैले देखेको, यो बुझेको कुरा हो, बुझ्नु। अर्को कुरा वान म्यान कमान्ड हुनासाथ के हुन्छ भने त्यसको जुन मगज छ नि, ब्रेन फाइल, त्यसमा सबै वान म्यान कमान्डै त्यही फाइल हुन्छ कि उसका सल्लाहकारले पनि त्यही कुरा सिकाउँछ, उसले राजनीतिक भविष्य एउटा सेक्युरिटी कि आज तपाईँले एउटा लिमिटेड व्यक्ति या एउटा क्षेत्रलाई तपाईँले राम्रो विकास गर्नुभयो भने अर्कोचोटि भोट दिन्छ, फेरि नेता बन्नुहोला, यावत यावत कुराहरू। हजुरले भनेको कुरा हेर्नुहोस्, एउटा देश एउटा समाज जहिले पनि गतिशील हुन्छ, सबै आफ्नो ठाउँमा जागरुक हुन्छ, चेतनशील हुन्छ। अब रह्यो कुरा के भने विश्वसँग मानौ नै अथवा विकाससँग मानौ एकछिन। अहिले आर्थिक समृद्धिको कुरा एजेन्डामा लियो, अब आर्थिक समृद्धि हुने कसरी भन्ने कुरा छलफलको विषय नै बनेको छैन।
त्यो भनिदियो, नारा बन्यो, त्यो नाराबाट सीमित समूह चाहिँ त्यसबाट चाहिँ जस्टिफाई भए, भोट आयो भएपछि
बस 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 त्यति हो। त्यो बाहेकको कुरा गर्नका लागि मैले भने नि, पहिला त आफूबाट फुर्सद हुनु पर्यो, आफ्नो बालबच्चाबाट फुर्सद हुनु पर्यो, आफ्नो जन्मेको ठाउँ जात जातिबाट फुर्सद हुनु पर्यो, अनि मानव हुन्छ र मानवको बारेमा सोच्न सकिन्छ। या त एकदम सङ्कीर्ण विचार, सङ्कीर्ण दृष्टिकोण, बुझ्नुभयो नि, त्यसले गर्दाखेरि यो सब कुरा आउँछ। र रह्यो कुरा के भने जहाँसम्म मधेसको कुरा गरिन्छ नेपालमा, वास्तवमा नेपालको भूगोल हेर्दाखेरि मधेस नै एउटा यस्तो ठाउँ हो जसलाई हामीले विकास गरेको खण्डमा आम नेपालीलाई फाइदा दिन सकिन्छ। ठिक छ, बहुमूल्य जडीबुटी पहाडको कुरा गरिन्छ, यार्सा गुम्बाको कुरा गरिन्छ, तर त्यो तपाईँले भात खाने ठाउँमा यार्सा गुम्बा खाएर त हुँदैन नि, खानु पर्यो त फेरि भातै खानु पर्यो। एक अर्को कुरा, तपाईँले डलरको बिजनेसको यदि कुरा गर्नुभयो भने कतिजना व्यापारीले डलर बिजनेस गर्ने हो? यहाँ त हामीले कुरा गर्नु पर्यो गाई पालनको, बाख्रा पालनको, भेडा पालनको, के छ रिसोर्सेस, कसरी युटिलाइजेसन गर्ने। तपाईँको आज 60-70 लाख जुन युवा युवतीहरू विदेश छ, भोलि यदि ती व्यक्तिहरू फर्क्यो मानौ, फर्किन्छ नै, किनभने भिसा भनेकै 2 वर्ष 3 वर्षको लागि लाग्ने भने त्यो व्यक्तिलाई नेपालमा अथवा नेपाली भनेर तपाईँ कसरी भनौँ न एउटा सदुपयोग गर्नुहुन्छ? त्यतिखेर पनि तपाईँलाई मधेसमै गएर तपाईँको ठाउँ पाउनुहुन्छ नि। त्यसकारण अब मधेस मधेस मधेसकै सबैले कुरा त गर्छ, तर कसैसँग मलाई लाग्छ एउटा ग्रास रुटबाट आफ्नो रिसोर्सेस के हो त्यसको पहिचान गरेर कसरी संस्थागत विकास गर्ने त्यति मतलब चिन्ता मधेसको बारेमा लिन्न जस्तो लाग्छ।
समय दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँसँग मधेस केन्द्रित थुप्रै विषयहरूमा चर्चा गरियो आज। अन्तमा मैले सोध्न भुलेको, तपाईँलाई भन्न मन लागेको केही कुरा छ भने भन्न सक्नुहुन्छ।
अब हजुरले भुलेको र मैले भन्न मन लागेको म के भन्छु भने फेरि कि नेपालभित्रको मधेस नै एउटा अथवा 2 नम्बर प्रदेशलाई एड्रेस 1 र 2 लाई गर्दा पनि हुन्छ कि पहिलो चिन्ता 1 र 2 नम्बर अथवा मधेसको बारेमा विज्ञहरूले पनि लिनु पर्यो, त्यसपछि हामी क्रमशः अगाडि बढ्नु पर्यो। कारण कुनै पनि विकासको लागि सबभन्दा एक दुईवटा चिज भन्छ नि, जस्तो बत्ती भन्छ, सडक भन्छ। अब पहाडमा गएर तपाईँ इमिडिएट त्यो सडक बनाउन सक्नुहुन्न। तपाईँ जतिसुकै उत्पादनमा लगानी गरे तापनि तपाईँले बजार व्यवस्थापन गर्न सक्नुहुन्न। त्यसकारण मैले भन्नुपर्दा मधेसबाट चाहिँ एउटा आर्थिक समृद्धिको खाका तयार गरेर सुरुवात चाहिँ त्यहाँबाट गर्नु पर्यो भन्ने जस्तो लाग्छ।
धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।